नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले अकबर बीरबलका केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला। लागौं आजका कथाहरूतर्फ। अकबर बीरबलको कथामा आजको लागि पहिलो कथा रहेको छ अचम्मको उखानले बीरबल चकित। कुनै दिन जब सभासदले खचाखच भरिएको बादशाह अकबरको राजसभामा बीरबल पुगेर साहंसालाई सलाम बजाई आफ्नो आसनमा बसे, तब बादशाहले उनलाई, बीरबल, मैले एउटा उखान सुनेको छु, त्यसको अर्थ बताऊ त भनी सोधे। बादशाहको यस्तो जुक्ति सुनेर बीरबलले भनिबक्सियोस् के हो भनी बिन्ती गरे। तब बादशाह अकबरले भने, मासतिर ढक्कन, तलतिर ढक्कन, बीचमा खरबुजा, मैन स्यागीले स्वयं काटिने के होला अर्थ बुझा। यस्तो अचम्मको उखान सुनेर बीरबलले चकित हुँदै, पृथ्वीनाथ, अहिले ठाडठाडै त यसको अर्थ बताउन म असमर्थ छु। यदि हजुरले केही समय दिइबक्सिनेछ भने सायद बताउन सकुला भनेर चुप लागे। तब बादशाहले, ठिक छ, केही हतार छैन, केही समयपछि नै बताए हुन्छ भने। त्यस दिनको सभा सकिएपछि सबै भारदारहरू आफ्ना आफ्ना घरमा गए। बिचरा बीरबल चाहिँ उखानको अर्थ जान्ने विचारमा रङमगिँदै एउटा गाउँतिर लागे। साँझपख भइसकेको थियो। भोकै प्यासै 2-2.5 घण्टाको हिँडाइले उनी लखतरान भइसकेका थिए। बल्ल बल्ल एउटा गाउँमा पुगे। गाउँको छेउमा वस्तुभाउ भएको तर मान्छे कोही नरहे जस्तो आँगनमा घुसे। त्यस घरको दलानमा एउटा कुनै केटी बेलुकाको खाना पकाइरहेकी थिए। आँगनमा उभिएर के गरिरहेकी नानी भनेर बीरबलले सोधे। उस केटीले उरन्ठ्याउलो उत्तर दिए, म छोरी पकाउँछु, आमा जलाउँछु। फेरि बीरबलले सोधे, तिम्रा बाबा के गर्दैछन्? कन्याले उत्तर दिए, बाबा त माटोमा माटा मिलाउन जानुभएको छ। फेरि बीरबलले सोधे, तिम्री आमा कहाँ हुनुहुन्छ नि? झट कन्याले जवाफ दिए, एकोनोटा दुईवटा बनाउन जानुभएको छ। आफ्ना सोझा प्रश्नका त्यस्ता बटारिएका उत्तर सुनेर बीरबल त एकदम हडबडाए। यतिकैमा त्यस केटीका आमा बुबा पनि टुप्लुक्क आइपुगे। साँझमा घर आएका पाहुनालाई गर्नुपर्ने सोधखोज गरी दलानमा बिछ्याइएको आसनमा स्वागतपूर्वक बसाइसकेपछि र आफूहरू पनि बसिसकेपछि बीरबलले उनीहरूलाई आफू आएर केटीहरूलाई सोधेको कुरा र उसबाट पाएका अनौठा उत्तरहरू सबै सुनाए। सबै सुनिसकेपछि त्यस केटीका पिताजीले भने, ठिकै त छ, मेरी छोरी रहरको दाल पकाइसकेकी छ र उसकै डन्ठी बालिरहेकी छ। यसै कारण उसले म छोरी पकाउँछु आमा जलाउँछु भनेकी हो। यता म चाहिँ आफ्नै बन्धुको लास दाह संस्कार गर्न गएको थिएँ, अर्थात् प्राणहीन त्यस शरीर रूपी माटोलाई माटोमै मिलाउन गएको थिएँ र उसकी आमा दाल दल्न गएकी थिए, अर्थात् एकुनोटालाई दुईवटा बनाउन गएकी थिए। त्यति सानी केटीको र उसका बाबुको कुरा र कुराकानी गर्ने रङ्गढङ्ग देखेर त्यो परिवार साँच्चै नै बुद्धिमान परिवार रहेछ भन्ने बीरबलले सोचे। यिनीहरूको कुरो सुन्दा यो परिवारै उखानिया परिवार रहेछ भनी ठानेको बीरबलले बादशाहका उखानको मतलब यिनैसँग पो सोधौँ कि भन्ने ठानी आफू रन्थनिएर राजदरबारबाट हिँडेको सबै बेली विस्तार लाए। बादशाहको उखान बीरबलका मुखारविन्दबाट सुनेपछि ती किसानले भने, अरे यति जाबो कुरो पनि बुझ्नु भएन? यस उखानमा त सबै अर्थ उदाङ्गै छ। सुन्नुहोस्, मासतिर र तलतिरका ढक्कन भनेको आकाश र पृथ्वी हो। जसरी मैन ताप रूप गर्मीले पग्लिन्छ, त्यसरी नै प्राणी पनि समय रूपी सूक्ष्म कीटाणुले ठहरै मर्छ। किसानको कुराले बीरबल असाध्यै खुसी भएर उसलाई प्रशस्त इनाम दिएर भोलिपल्टै आफ्नो घरतिर फर्के। अर्को दिन राजसभामा पुगेर आफ्नो आसन ग्रहण गरिसकेपछि बादशाहलाई उनका उखानको मतलब बुझाए। बीरबलले दिएको समुचित उत्तरले बादशाह गदगद भएर प्रशस्त इनाम बक्सिस दिए। लागौं अर्को अकबर बीरबलको कथातर्फ। कथाको शीर्षक रहेको छ अजबको तमासाको लागि एक वर्षको समय। कुनै एक दिनको सभामा बादशाहले बीरबललाई भने, बीरबल, आज कुनै एउटा यस्तो तमासा देखाऊ जो कहिले न त देखिएको होस् न त देखियोस् नै। बादशाहको यस्तो मनसाय बुझेर बीरबलले मुस्कुराउँदै उत्तर दिए, पृथ्वीनाथ, यो कुन ठूलो कुरा हो, यसमा के छ र? सरकारबाट जहिले आज्ञा बक्सिन्छ म त्यसै बेला यस्तो तमासा देखाउँछु। बीरबलको यस्तो साहस देखेर बादशाहले भोलि नै देखाऊ भने। तब बीरबलले, होइन महाराज, भोलि नै होइन, यसका लागि कमसेकम एक वर्षको समय मलाई बक्सनुपर्छ र यस तमासाका लागि यथेष्ट द्रव्यको पनि आवश्यकता पर्छ भने।
बादशाहले भने, रुपियाँको लागि कुनै चिन्ता गर्नु पर्दैन, परन्तु हुन सक्छ भने समय चाहिँ अलि छोट्याउ। रुपियाँ जति भन्छौ उति अहिले दिइहाल्छु। तर बिरबलले बिन्ती चढाए, प्रभु, समय त मैले पहिल्यै छुट्याएर भनेको हुँ। यस गजबको तमासाका लागि 1 वर्षको समय र 2 लाख रुपियाँ आवश्यक चाहिन्छ। बिरबलको आग्रहलाई बादशाहले मानेनन्। उनले तुरुन्तै बिरबललाई 2 लाख रुपियाँ दिनु भन्ने राजकीय खजान्ची फर्माए। खजान्चीबाट उसै दिन मिलेका 2 लाख रुपियाँ लिएर बिरबल आफ्नो घर गए। तब ती रुपियाँबाट 1 लाख रुपियाँ चाहिँ उनले तुरुन्तै ब्राह्मणलाई दान दिए र 1 लाख रुपियाँ चाहिँ आफूसँगै राखे। उता बादशाहले भने कुराको प्रसङ्गमा प्रसङ्ग बदलिएपछि यी सब कुरा बिर्से पनि। यस्तैमा एक दिन बिरबल बिरामीको न्यु बनाएर घरमै बसे, दरबार गएनन्। जब बादशाहले बोलाए, आज दिमाग एकदम ठिक छैन, सक्यो भने भोलि आउला भनेर खबर पठाइदिए। बादशाहले एकाएक बिरबलको तबियत खराब छ भन्ने सुन्ने बित्तिकै उपचारका लागि ठूला ठूला नामी नामी वैद्यहरू पठाइदिए, परन्तु उनको बिरामी निको भएन। आखिरमा बादशाह स्वयं नै बिरबललाई हेर्न आए, तर बिरबलले बोल्नै नसक्ने जस्तो गरी हिक्क हिक्क गर्दै पृथ्वीनाथ, अब म जान्छु भने। बिरबलको यस्तो निराशाजनक कुरो सुनेर बादशाहले उनलाई सान्त्वना दिँदै भने, होइन बिरबल, होइन, यस्तो कदापि हुँदैन। तिमी चाँडै नै आरोग्य भइजान्छौ। तिमी नहुँदा जस्ता कष्टले मेरो दिन बित्छन् त्यो त परमेश्वरै जान्दछ। त्यसपछि बिरबलले भने, हे दीन दयालु, ईश्वरको इच्छामा कसैको दाल गल्दैन। उसको कृतज्ञतालाई कसैले पनि रोक्न सक्दैन। जो हुनु छ सो भएरै छाड्छ। परन्तु म अन्तिम समयमा यति प्रार्थना गर्छु कि मेरा पछि मेरा परिवारलाई सरकारको दया निगाह रहिरहोस्। मलाई बेचैनी बढिरहेको छ। ऐया ऐया बाबा, ओहो उफ भन्दै आफ्नो कृत्रिम ढोङ बढाउन थाले। बादशाहले पनि बिरबलको अन्तिम इच्छालाई पूरा गर्ने प्रतिज्ञा गरे। केही बेरपछि बादशाह उहाँबाट बिदा भए। त्यसै रात बिरबल मरेकै जस्तो गरी उनका स्त्री र बालबच्चाहरू अलाप विलाप गर्दै रुन कराउन थाले। आफ्ना दाजुभाइ, बन्धुबान्धव, नातागोताका र छरछिमेकीहरू मलामी जान भेला भए। सबैले एकै मतो मिलाई मासका पिठाको मूर्ति बनाई मर्दा लाने किसिमले लगे र लास जलाउने कायदाले दाह संस्कार गरिदिए। यता बिरबल भने आफ्ना घरको भुइँगलमा गएर लुकेर बसे। उनी उहाँ लुकेर बसेको कसैले पत्तो नपाओस् भनी आफ्ना परिवारका सबैलाई कडा किसिमले चेताइयो। अर्को दिन बिहानै बिरबलको स्वर्गवास भएको कुरो सहरभर फैलियो। यस दुखद समाचारले बादशाह पिरिनसम्म पिरिए, परन्तु मुसलमान अमीर र प्रतिष्ठित तथा अनेक दरबारिया मुसलमानहरूमा आनन्दको सीमा रहेन। उनीहरूको यस खुसियालीमा मिठाई बाँडे, गाई काटेर मासुको भोज लगाए, ऊँट काटेर पकुवा बनाई साह्रै मिठो उत्सव मनाए। हिन्दूहरूले बिरबलको मरण सुनेर ठूलो शोक मनाए। कतिले छाक छाडे, कतिले त खलको समेत हाले, कतिले साह्रै पिरमाने, कतिले अविरल आँसुका धारा बगाए। उनको शोकमा 2 दिनसम्म सारा पसल बन्द गरिए। बिरबलको काजक्रियाका लागि उनका छोरालाई बादशाहले धेरै धन पठाइदिए। छोराले पनि वैदिक विधि अनुसार बाबुको काजक्रिया सके। बिस्तारै बिस्तारै धेरै जसोले बिरबललाई बिर्सदै गए। बिरबलको स्थानमा मुसलमान मन्त्री भर्ना गरियो। त्यस मुसलमानले हिन्दू प्रजालाई पिर्नासम्म पिर्यो। उनीहरूका बडो दुर्दशा भयो। सारांश सारा त्राहिमाम भए। परन्तु त्यस मुसलमानी शासनमा हिन्दूको पुकार कहाँ कसले सुनिदिने? यस्तै प्रकारले जसरी तसरी 10 महिना बिते त एक दिन बिरबलले आफ्नो छोरालाई आफ्ना पास बोलाएर अराए, हेर बाबु, 1 लाख रुपियाँ लगेर ऊ त्यस थुम्कामाथि एउटा असाध्यै राम्रो चिटिक्क परेको 7 तले सानो घर 1-2 कोस टाढेबाट त्यहाँको बत्ती देखिने गरी एकै रातमा तयार गराऊ। बिरबलको छोरो पनि कम चलाक थिएन। उसले पनि सुटुक्कसित 2 दिनसम्म माल सामान ओसार्न लाएर त्यो थुम्काको गुफामा थन्काउन लगायो र एउटा आफ्नो अति विश्वासी कारिगरलाई बोलाएर बाबुको सबै इच्छा सुनायो। त्यस चतुर कारिगरले पनि आफ्ना विश्वस्त ज्यामीहरू लगेर एकै रातभरिमै भने मुताबिकको घर तयार गरायो। त्यस घरको भित्तापट्टि यस्तो रङ्गरोगन बार्निसले पोतिदियो कि झलक्क हेर्दा कसैले पनि यो काठको महल हो भन्न सक्दैनथ्यो। बाहिरपट्टि यस्ता ऐना जडिएका थिए कि जसबाट भित्र बालेको बत्तीको प्रकाश टाढासम्म पुग्दथ्यो र त्यहाँ बालेको 2 कोस टाढाबाट पनि देखिन्थ्यो। खुब राम्रा राम्रा पोषक र आभूषण लाएर बडो ठाँटी मानव साक्षात स्वर्गका इन्द्रको मन्त्री जस्तै बनेर राति सुटुक्क गएर बिरबल त्यसै घरमा पसेर बसे। भोलिपल्ट दरबारको सभा सकिने बेलामा त्यस घरबाट निस्केर राजधानीको सहरमा सरासर आए।
10 महिनासम्म घरमा आरामसित र निश्चिन्त रहनाले बीरबल अघिभन्दा निकै हृष्टपुष्ट र सुन्दर देखिन्थे। त्यसमाथि झन साह्रो राम्रा राम्रा लुगा गहनाले गर्दा त अझ शोभायमान लाग्दथे। उनको अत्यन्त तेजस्वी स्वरूप र फुर्तिलो चालढाल रवाफ देखेर नगरवासीहरूले उनलाई उनै बीरबल हुन् भनेर चिन्न सकेनन्। कतै नहेरी कसैसित केही नबोली फटाफट गएर खचाखच भरिएको सभामा बीचमा पुगेर उनी एकाएक ठिङ्ग उभिए। त्यस्तो विचित्र रूपको गन्धर्व जस्तो सुन्दर पुरुषलाई एकाएक देखेर सभासदका कान ठाडा ठाडा भए, जिउ चिरिङ्गिए, कामकाज ठप्पिए, बातचित रोकिए, साराका आँखा उसै मूर्तिलाई हेर्न टोलाए, सबैका चाल लोलाए। सहसा सभामा सन्नाटा छायो। सकलको होस हवासै हरायो। कसैले उसलाई को हुनुहुन्छ भनेर सोध्न हिम्मत गर्न सकेनन्। चोपदारहरूले पनि अघि द्वारमा रोकेनन्। एक देव गुरुजीवाला बासवताको, गुलाब कावलीको, इन्द्रसभाको, 10 कुमारको र कादम्बरीको प्रधान पात्र जस्तो त्यस पुरुषलाई अन्तमा बादशाहले नै साहस गरेर सोधे, महाशय, तपाईँ को हुनुहुन्छ र यहाँ कति कारणले कष्ट गर्नुभयो? यहाँसम्म कष्ट गर्ने कारण के हो? स्वयं बादशाहले विनम्र पाराले सोधिएका बीरबलले, हे पृथ्वीनाथ, म हजुरको पुरानो दिवान मन्त्री बीरबल हुँ। यस्तो उत्तर सुनेर बादशाह आश्चर्यचकित भए। अनि उनले फेरि सोधे, ए, तिमी नै बीरबल हौ? तिमी त मरिसकेका थियौ, जसको लास आर्य संस्कृति अनुसार वैदिक दाह संस्कार भइसकेको थियो। फेरि कसरी यस्तो शरीर पाएर कुन प्रकारले यहाँ आइपुग्यौ? बादशाहको यस्तो प्रश्न सुनेर बीरबलले उत्तर दिए, वास्तवमा म मरेको थिएँ। स्वर्गलोकमा पुगेपछि मलाई इन्द्र महाराजले आफ्नो निजी मन्त्री परिषदमा नियुक्त गरिबक्सियो। यसभन्दा बढेर मलाई अर्को थोक के चाहिन्थ्यो र? त्यो स्वास्थ्यवर्धक खानपान, अप्सराहरूका साथको गान बजान, सुनका गिलासहरूमा भरिभरि सुरापान, अलिकता नशाले लट्ठायो कि मुखभित्र टपाटप अमृतका थोपाको दान, गन्धर्वहरूका साथ इन्द्रसभामा नाचगानमा देखिएका प्रतिभाले महाराजबाट मिल्छ ठूला ठूला मान। महाराज, उहाँ मलाई यस्तो सुख चयन छ कि जसको वर्णन थोरै समयमा गरी सिद्ध्याइन्न। यसका लागि धेरै समय चाहिन्छ। बीरबलको यस्तो कुरा सुनेर बादशाहले फेरि सोधे, अनि त तिमी यस्तो सुखभोग मोजमजा छोडेर किन यहाँ आयौ त? बीरबलले विनम्र स्वरमा उत्तर दिए, हजुर, मेरो पुरानो मालिक होइबक्सिन्छ। यसै कारण इन्द्र महाराजजीसित छुट्टी लिएर हजुरको दर्शन गर्न आएको हुँ। आउँदाखेरि मालिकका लागि स्वर्गकी अति राम्री नामोद अप्सरा उर्वशीलाई पनि साथै लिएर आएको छु। उसका साथमा एउटा मनचिन्ते महल पनि छ, जसलाई यहाँबाट 1.5 कोस जति पर एउटा थुमको माथि राखेर ऊ उसैमा बसेकी छ। यदि हजुर मसित गइबक्सन्छ भने हजुरलाई म त्यो महल दर्शन गराउन सक्छु। बीरबलको यस्तो कुरा सुनेर बादशाहले साँच्चै होला भनी ठाने। उनले आफ्नो मनमा सोचे कि त्यो मरिसकेको मान्छे यदि यस्तो नभएको भए कसरी यहाँ यस्तो रूप लिएर यसरी आउन सक्थ्यो। तब बादशाहले बीरबलका बातको सत्य सत्यको निर्णयका लागि बीरबलकै ठाउँमा भर्ती गरिएको दिवानलाई र राजकर्मचारीहरूलाई बीरबलकै साथ लाएर पठाइदिए। बीरबल आफू चाहिँ घोडामा चढे र अरू चाहिँ उनका पछि लागे। 1.5 कोससम्म उनीहरूलाई पैदल हिँडाएर अनि उनले त्यस दिव्य महलको नजिकै फेदीमा सबैलाई उभ्याएर उसै थुम्कोतिर हातले देखाउँदै बीरबलले भने, हेर्नुहोस्, त्यस मनचिन्ते महलको सातौं तलामाथिको झ्यालमा त्यो अप्सरा उर्वशी बसिरहेको छ। हामीहरू धेरैजना भेला भएर आएका हुनाले त्यो हामीतिरै हेरिरहेकी छ। हेर्नुहोस्, त्यसको मुख टहटहाएका चन्द्रमा जस्तै कति राम्रो देखिरहेको छ। स्वर्गलोकलाई नै आफ्ना चहकले चकाचौथ पार्ने त्यही उर्वशी अप्सरा हो भन्ने झुटा प्रशंसा र वर्णन गरिसकेपछि उनले सोधे, के तपाईहरूले राम्रोसित देख्नुभयो के? कि देख्नु भएन? यदि नदेखेको भए जाँची हेर्नुहोस्, किनकि तपाईहरूले बादशाहलाई साँचो समाचार सुनाउनुपर्छ। त्यस जनसमुदायमा देशका ठूला ठूला अमीर नगरका सेठ साहुहरू थिए। उनीहरूले आफ्नो आफ्नो मनमा सोच्न लागे कि कहीँ यो बीरबल भूत बनेर त आएको होइन, किनकि जति कुरा यो भनिरहेको छ र जुन कुरो यो देखाइरहेको छ त्यो कुरा केही पनि वास्तविक देखिरहेको छैन, केवल त्यो मनचिन्ते महल मात्र देखिरहेको छ। यस्तै प्रकारका अनेक शङ्का उपशङ्का खुल्दुली आफ्ना आफ्ना मनमा परेर उनीहरूले बीरबललाई सोधे, जुन कुरो तपाईँ भनिरहनु भएको छ र देखाइरहनु भएको छ, वास्तवमा अहिलेसम्म हामीले त्यो पटक्कै देखेका छैनौँ। तिनीहरूको यति कुरो सुनेर बीरबलले फेरि भने, अरे कस्तो नदेख्नु भयो? ऊ क्या त त्यो उत्तरपट्टिको झ्यालबाट हेरिरहेकी छ। तपाईहरूले राम्रोसित ध्यान नदिएर पो त, अथवा कहिल्यै नदेखेकोले अरू नै चिज ठान्नुभयो होला। तपाईहरू जस्ताले नदेखे अरू कसैले देख्छ? स्वर्गका प्राणी वा पदार्थलाई नदेख्ने त केवल मनुष्य लोकका पापी श्रवण शङ्करहरू मात्र हुन्छन्। तपाईहरूले देखिसक्नु भएको छ, केवल ठम्याउन नसक्नु भएको मात्र हो। ऊ लौ हेर्नुहोस्, अहिले त उसले पुरै मुन्टो बाहिर नै निकालेर हामीतिरै हेरिरहेकी छ। सबैले आँखा तानेर मरिमरि हेरे। कतै कुनै झ्यालमा पनि केही देखिएन। बिचाराहरूले देख्नु पो के र, जब उहाँ देखिने कुरै थिएन। अनि बिरबलले अब त मुन्टो समेत निकाले कि उसलाई तपाईँले अवश्य देख्नुपर्छ भनेर मन्त्रीजीलाई सोद्धा मन्त्रीले अरूले आफूलाई वर्णशङ्कर वा दोगला सम्झल्लान् भन्ने भयले देखे देखे बल्ल पो देखे भने। अनि अरूहरूले पनि ए त्यही हो, बल्ल पो देख्यौं भनी सबैले बाफ्रे बाफ्रे के बित्न कि राम्री मोरी त अघि नै हामीले देखिसकेका थियौं। त्यसको केश पासलाई बादल र मुख मण्डललाई चन्द्रमा ठानेर पो अल्मलियौं। अरे बाबा, यस्ती राम्री स्त्री त सपनामा पनि कसैले देखेको छैन होला। धेरै के भनौं, शकुन्तला नाटकका रचयिता कवि कालिदासले आफ्नो नाटकमा वर्णन गर्नुभएकी छोरी नायिका शकुन्तलालाई पनि यो मोरी त मात गर्ने रहेछ। हेर्नुहोस् न, सबैले उसलाई राम्रैसित देखेको स्वाङ देखाए। तिनीहरूको मूर्खता देखेर बीरबल मनमा नै मुस्कुराइरहेका थिए। उनीहरूलाई अझ मूर्ख बनाउने विचारले उनले फेरि, तपाईहरूले यस्ती अलौकिक सुन्दरीलाई देखिरहनु भएको छ, यो कुरो बादशाहको सामने निवेदन गर्नलाई कुनै आपत्ति त छैन? बिरबलको यस्तो प्रश्न सुनेर कुनै प्रवाह छैन। जो चिज जसरी जस्तो हामीले देखेका छौं त्यो सत्य हो भन्नमा के को डर? त्यसपछि बीरबल फेरि उनीहरूलाई लिएर राजसभामा गए। उनीहरू आइपुग्न ढिलाएको देखेर अप्सरालाई अगालो हाल्न हौसिएका अकबर अकुलाइरहेका थिए। उनीहरू आइपुग्ने बित्तिकै बादशाहले हडबडाउँदै, के तिमीहरूले त्यो महल र उर्वशी अप्सरालाई देख्यौ भनी सोधे। नयाँ दिवानले हात जोडेर निवेदन गरे, स्वामी, बिरबलले भने भन्दा पनि ज्यादै राम्रो महल र असाध्यै राम्री अप्सराको शोभा देखियो। नयाँ मन्त्रीको बढे चढेको प्रशंसाले गर्दा बादशाह उसलाई हेर्न असाध्यै तम्सिए। अनि उनले उकुसमुकुसिँदै बिरबललाई भने, बीरबल, त्यसलाई यहीँ ल्याउन। बादशाहको यस्तो आग्रह देखेर बिरबलले उत्तर दिए, पृथ्वीनाथ, ऊ त स्वर्गकी सर्वश्रेष्ठ सुन्दरी अप्सरा हो। त्यस्ती मानिनी यहाँ आउन कठिन छ। यदि सरकार आफै गएर ल्याए मात्रै अघि लाग्ले, किनकि उनको शान नै निहोरा गराउनु हो। यति बेरसम्म बादशाह प्रेमले पागल जस्ता भइसकेका थिए। उनले झट्टै बग्गी तयार पार्नु भन्ने हुकुम दिए। इन्द्रको भन्दा पनि भारी आफ्नो बहादुरी देखाउने विचारले उनले सबैलाई ठूलो टाटबाटले उहाँ जाने आग्रह गरे। आधा घण्टाभित्रै सवारीको सारा तमतयारी भयो। पैदल कोही थिएन। साराका सारा रिसल्लामा गए। एकैछिनमा नै मनचिन्ते महल रहेको टाकुरोनेर पुगे। त्यतिखेर घाम चर्कनसम्म चर्किएको थियो। घामको तेजिलो रापले सबैको फेटा छिचोलेर टाउको समेत तताइदियो। सूर्यका प्रखर किरण त्यस महलका काँचमा पर्दा सारा झ्याल चम्किरहेको थियो। त्यस चम्काहटले बादशाह र साथका भारदारहरूका आँखा तिरमिराइरहेका थिए। यस्तो चिटिक्क परेको अति राम्रो महल देखेर बादशाह आश्चर्यचकित भए। सहरवासीहरू त्यो अद्भुत तमासा हेर्न आफ्ना सारा कामकाज छोडेर उही भेला हुन पुगेका थिए। सबैलाई साथै लिएर थुम्कामाथि चढ्नका लागि बिरबलले बादशाहलाई नम्र निवेदन गरे र जब थुम्कामाथि पुगेर त्यस महलको तल उभिए त उनले बादशाहलाई निवेदन गरे, पृथ्वीनाथ, मासतिर नजर गरी बक्सियोस्। सातौं तलाको त्यस झ्यालमा जो स्त्री बसेकी हुनुहुन्छ उहाँ नै उर्वशी अप्सरा होइबक्सन्छ र उहाँको पछाडि उभिएर उहाँलाई पान टक्राइरहेको उहाँको आप्त दासी हुन्। बादशाहले भने, भन, कतै केही देखिरहेको छैन। फेरि बिरबलले बिन्ती गरे, आफ्ना मन्त्री र अरू भारदारलाई सोधिबक्सियोस्, त्यहाँ छ कि छैन? मन्त्रीहरू भारदारलाई त उनले पहिलेदेखि नै मूर्ख बनाइरहेका थिए। उनीहरूले तुरुन्तै बिन्ती चढाए, हे जगत रक्षक, ऊ क्या त ऊ उत्तरपट्टिको झ्यालमा विराजमान भएर सरकारलाई देखिबक्सिएको छैन? अरू पनि तीन चार भारदारहरूले यस कुराको समर्थन गरे। बादशाहले धेरै नै तलमाथि टाउका गरेर हेर्नसम्म हेरे, परन्तु कतै केही पनि देखेनन्। अरे बाबा, सबै देखिरहेका छन्, म चाहिँ पटक्कै कतै केही पनि देख्दिनँ। के कारण हो? घामले आँखा तिरमिराएर पो परेको प्राणी नदेख्ने भएको हो कि भन्दै कुनै विचारमा विलीन भयो। यतिकैमा बिरबलले बिन्ती चढाए, पृथ्वीनाथ, चर्को घामले मगज तातेको र काँचमा परेको टकको तेरमिरले सरकारलाई देख्न तकलिफ भएर ठम्याउन नसक्नु भएको मात्रै हो, नत्र यतिकाले देखिराखेको प्राणी सरकारले नदेख्नु कुनै कारण छैन। जसका लागि जाउँ भनेर उहाँको स्वर्गदेखि सवारी भएको छ, उहाँलाई सरकारले अवश्य देखि बक्सिनेछ। घामको टक अलिक मत्थर भएपछि सरकारले राम्रैसित देखिबक्सन्छ, यसमा कुनै सन्देह छैन। स्वर्गीय पदार्थ र प्राणीलाई मृत्युलोकका तिनै प्राणीले मात्रै कति गर्दा पनि ठ्याम्मै देख्दैनन्, जो पापीको सन्तान वर्णशंकर हुन्छन्। प्रचण्ड घामको प्रखर किरणमा आँखा तिरमिराएकोले सरकारले देखिबक्सेन। आँखामाथि ओझेल पारेर हेरिबक्सिने बित्तिकै छर्लङ्गै देखिबक्सन्छ। यस्तो कुरो सुनेर बादशाह हडबडाए अनि उनी मनमा नै सोच्न लागे, यी सबैजनाले उर्वशी अप्सरालाई र उसकी दासीलाई देखिरहेका छन् रे, म चाहिँ पटक्कै देखिरहेको छैन। के म वर्णशंकर त होइन? यो कुरो अहिलेसम्म गुप्तै थियो, परन्तु यस स्वर्गकी अप्सराले यो कुरो प्रकट गराइदिए। यो दरबारी जीवन जानी नसक्नुको छ। अब के गर्ने? यो कुरो समाजमा कसरी छुपाउने? यदि छुपाइन भने मेरो सारा प्रतिष्ठा भङ्ग हुनेछ र संसारभरि अपकीर्ति छाउनेछ। यसकारण अप्सरालाई देखे भन्नु नै जाति हुनेछ। बादशाह जस्तालाई पनि लाचारीवश मूर्ख भन्नु पर्यो। बादशाहले आफूतिर पुलुक्क हेर्ने बित्तिकै बीरबलले भने, हेरिबक्सियोस्, हेरिबक्सियोस्। बादशाहले आफूतिर ऊ अहिले त देखेनका लागि झ्यालमा उभि पो त। तब बादशाहले अँ देखे, बल्ल पो छ्याङ्गै देखे। साँच्चै नै मृत्युलोकमा आइमाईबाट यस्ती अद्भुत सुन्दरीको जन्म हुन असम्भव छ। लौ बीरबल, अब चाँडै उसित भेट गराऊ। उसलाई म द्वारा न्याक्ल्याक नुक्लुक गराएर मेरो मन फुरफुराऊ। त्यसपछि बीरबलले बादशाहलाई उस मनचिन्ते महलको चौथो तलामा लगेर अति राम्रा बलिष्ठा बलिष्ठा गद्दीदार डसनाहरूमा विराजमान गराए र सत्कारमा अत्तर लगाइदिएर पान अलैँचीहरू टक्र्याए। सारा भारदारहरूलाई बिडा बेली चमेली र चम्पाका माला पहिराए। यस्तो लचकदार बिछ्यौना, यस्तो मगमगाउने माला, अत्तरको बासना, केसर कस्तुरीयुक्त पानले सारा शरीरै सकसकाएका सरकार उस स्वर्गीय अप्सरासित मिल्न असाध्यै अल्मलिएकी। बीरबल अड्कल काट्न पक्का थिए। बादशाहको मनको मुराद डालिदिए अनि उनले नम्र भएर बादशाहलाई बिन्ती चढाए, पृथ्वीनाथ, सरकार र सरकारका साथमा आउनुभएका सारा सभासदहरूले मृत्युलोकका लुगा लगाइएका छन्। अप्सराहरूका स्पर्शले मृत्युलोकका लुगा पग्लन्छन्, त्यसकारण सबैले यी मैले लगाएका स्वर्गीय पोसाक पहिरिबक्सियोस् भनी बादशाहका राजसी पोसाक फुकालेर सर्वसाधारण सुन्दर पोसाक पहिराइदिए। त्यसपछि नयाँ दिवानजीलाई, दिवान साहेब, आफ्नो लौकिक लुगा फुकालेर यो स्वर्गीय सुन्दर लुगा लाइदिनुहोस् भनी उसको पोसाक फुकालेर स्वर्गीय लुगा लाइदिएको स्वाङ रचे। त्यत्रो राजसी सभामा आफ्नो हालत देखेर एकपल्ट दिवान साहेब हडबडाएर मनमनमा सोच विचार गर्न लागे, यी स्वर्गीय लुगा लाउनु र नाङ्गो हुनुमा कोही अन्तर छैन। खोइ लुगासुगा केही छ भनौँ भने वर्णशंकर साबित हुनुहुन्छ, नभनौँ भने नाङ्गे झार बनिन्छ। वर्णशंकर बन्नुभन्दा त बरु नाङ्गिनु नै बेस होला भन्ठानेर केवल लङ्गौटी मात्र बाँकी रहेका उनी स्वर्गीय पोसाकले सुसज्जित भए जस्तै गरी आफ्नो आसनमा टाँटसित बसे। उनको दिमाग चाला देखेर सारा सभासदहरू छातीलाई हत्केलाले मरिमरि थिचेर हाँसो रोकिरहेका थिए। दिवानजी आफ्नो आसनमा बसिसकेपछि बीरबलले अरू बाँकी भारदारलाई पनि स्वर्गीय पोसाक लाउन दिएको स्वाङ रची उनीहरूलाई नाङ्गो पारिदिए। अब त्यो सभा लङ्गौटीधारीहरूको सभा भयो। बादशाहले स्वर्गको चाला पनि अद्भुतकै रहेछ भन्ने मनमनमा सोच्दै बीरबल, क्या हो बीरबल, सबैको पोसाक फेरिसके भनेर सोधे। बीरबलले जी हजुर, सबले पोसाक बदलिसके, सबै तमतयार छन् भन्ने उत्तर दिए। त्यसपछि लगत्तै बादशाहले अप्सरा भएको ठाउँ लाने अनुरोध गरे। तब बीरबलले बिन्ती चढाए, पृथ्वीनाथ, सबैलाई एकाएक उहाँ लैजानुभन्दा पहिले म उर्वशीसँग आज्ञा माग्न चाहन्छु। हजुरहरू अहिले यहीँ राज भई बक्सियोस्, म तुरुन्त आउँछु। यति भनी माथि गएको जस्तो गरी अर्को कोठामा गएर एकछिन बसे। केही बेरपछि मास्तिरबाट आएको जस्तो गरी बादशाहलाई निवेदन गरे, पृथ्वीनाथ, उर्वशीबाट आज्ञा भएको छ कि त्यत्रा सम्राटकी सम्राज्ञी हुन आएकी र मृत्युलोकको मर्यादालाई टपेर कसरी खुला महफिलमा जाने? म उहाँका लागि नै आएकी हुँ। सम्राज्ञी बन्नुभन्दा पहिले सरासर राजमहलमा जान पनि मेरो मन मानिरहेको छैन। यस खुला उच्च ठाउँको शीतल समीर पनि सुहाउँदो छ। यसकारण सम्राटले भने राति उहाँ सवारी हुने कष्ट गरी बक्से बेस हुनेछ। लोकाचार विरुद्धको काम मनमाफिकको हुँदैन। मानव देशको धर्मअनुसार यतिखेर दिउँसोको मिलन पनि बेस छैन। यसै उसले यतिखेर सबै जाउन् भने आफ्ना रक्षक मात्र लिएर बादशाह उहाँ हुन्। जाऊ बीरबल, यही काम कुरो मिलाऊ अनि सम्राटको र मेरो पनि मनोरथ पुर्याऊ। हे पृथ्वी रक्षक सम्राट, अहिले म यही समाचार लिएर आएको छु। मेरो विचारमा अप्सराको इच्छा विरुद्धको काम गर्नु पनि उचित छैन। यसै उसले अहिले सबै फर्कौं र भरेको टहटहाउँदो चाँदनी रातमा नै आउने कष्ट गरौं भनी बीरबलले बादशाहलाई बिन्ती बिसाए। उर्वशी परीको इच्छा विरुद्ध जबरजस्ती गर्नु उचित नठानी बादशाहले उसको निमन्त्रणा सहर्ष स्वीकार गरे अनि सबैजना उहाँबाट स्वर्गीय लुगा लाएको लाए प्रस्थान गरे। प्रस्थानका सबभन्दा अगाडि बादशाह र बादशाहका साथै बीरबलले उर्वशी परीको प्रशंसामा बादशाहलाई बातै बातमा यसरी भुलाए कि बादशाहलाई बकी चढ्ने सुधबुधै रहेन। कुराको प्रसंगमा 1.5 कोस बाटो काटेको पत्तै भएन। बादशाहले बकी नचढेको अरूले चढ्नु उचित थिएन, त्यसैले सबैले पैदलै हिँड्नु पर्यो। सबैभन्दा अगाडि हिँडिरहेका बादशाह र बीरबल मात्रै लुगा लाएका थिए। पछि हिँड्ने अरू सबै त नाङ्गा साधुहरूको जुलुसमा नाङ्गै हिँड्ने नागाहरू जस्ता देखिए। बीरबलले पनि स्वर्गका मिठा मिठा बातमा भुलाएर बादशाहलाई सिँगै सहर घुमाए। त्यतिखेर नगरका सबै गण्यमान्य अमीर रईस प्रतिष्ठित जनहरूको त्यस्तो नाङ्गा चाला देखेर अरू समस्त गाउँले र सहरवासीहरू मरिमरी हाँस्न लागे, पेट मिची मिची खितखिताए। तब अद्भुत बाबाहरूले त्यसरी हाँसिरहेको नगरवासी र गाउँलेहरू सबलाई सम्बोधन गर्दै भने, सायद तिमीहरूले हामीलाई नाङ्गा भनी ठानेर मरिमरी पेट मिची मिची हाँसेका होलौ। हामीहरू नाङ्गा छैनौँ। स्वर्गबाट उर्वशी परी महाराजलाई सौगात सुम्पन आएका बीरबलले हामी सबैलाई स्वर्गका लुगा लगाइदिएका छन्। हामीले स्वर्गका दिव्य वस्त्र पहिरेका छौँ र तिनै वस्त्रको शोभा नगरवासी र गाउँवासीलाई देखाउन पैदल हिँडिरहेका हौँ। हामीले लाएका यी स्वर्गीय पोसाक शुद्ध शुक्र शोणितबाट जन्मिएकोले मात्रै देख्न सक्छन्। जति वर्णशंकर छन् उनीहरूले देख्नै सक्दैनन्। त्यसकारण नाङ्गा देख्ने जति हाँसिरहेका छौँ, नाङ्गा नदेख्ने जति चुपचाप छौँ। ती हेर्ने र हाँस्ने तथा तिनको सतयुक्त सुन्ने दर्शकहरूमध्ये एउटा चतुर दर्शकले अर्को दर्शकलाई खुसुक्क भन्यो, अरे दाई, जुन बीरबललाई हामी मरिसकेको ठान्थ्यौँ उनी बाँचेकै रहेछ। पक्का पनि यो उपद्रव उनकै हो। यतिकैमा अर्कोले भन्यो, हो हो, अब याद आयो, मैले पनि सम्झे, लगभग 10 महिना पहिले बादशाहले बीरबललाई गजब तमासा देखाउन भनेका थिए रे। अटकल काट्दा उसैका लागि यो सब नाटक हो। अरू सुन्नेहरूले पनि हो भन्दै होमा हो थपे। तिनीहरूको यो खस्याखुसुक ती नाङ्गाहरूमध्येमा नजिकै रहेको कसैले सुन्यो, तर बीरबलमा पूरा विश्वास रहेकोले र स्वर्गका लुगा लाउन पाएको जोसमा कसले त्यस्तो जाबो कुरामा ध्यान दिइरहन्छ र। आखिरमा बीरबलले त्यसै रूपमा तिनीहरूलाई दरबारको सभाभवनमा भित्राए। स्वर्गीय पोसाकमा गम्किएका सारा भारदार र गण्यमान्य नागरिकहरू सभाभवनभित्र निर्धारित आफ्ना आसनमा बसिसकेपछि बीरबलले बादशाहलाई गोप्य सरसल्लाह गर्ने कोठामा लगेर बिन्ती चढाए, जगत रक्षक पृथ्वीपति, अपराध क्षमा पाऊ, केही बिन्ती चढाऊ। स्वर्गबाट उर्वशी परी सौगात लिएर आएका बीरबलको त्यस्तो अनुनय सुनेर बादशाहले भने, भन बीरबल भन, जो तिमीलाई भन्नु छ निर्धक्क भएर भन, कति पनि धक लाज सङ्कोच डर मान्नु पर्दैन। तब बीरबलले बिन्ती चढाउन थाले, पृथ्वीपति दीनदयालु सम्राट, 10 महिना पहिले प्रभुले जुन कुरो देखाउन मलाई हुकुम बक्सेको थियो त्यो सम्झी बक्सियोस्। त्यतिखेर सरकारबाट कहिल्यै कसैले नदेखेको र फेरि भविष्यमा पनि कसैले देख्न नपाइने गजबको तमासा देखाउन मलाई हुकुम बक्सेको थियो। त्यसै अनुसार मैले यो गजबको तमासा सरकारलाई नजर गराएँ। अपराधको क्षमा स्वीकार गरी बक्सियोस्। यस्तो राजसी नग्न सभा न त कसैले कहिले देखेका होलान्, न त कहिले कसैले देख्नेछन् प्रभु। बीरबलको यस्तो विनम्र विनय सुनेपछि बाहिर निस्की सिंहासनमा विराजमान भएर बादशाहले त्यहाँ उपस्थित सारा सभासदहरूलाई सम्बोधन गर्दै, 10 महिना पहिले हामीबाट दिवान बीरबललाई आजसम्म कसैले नदेखेको तथा भविष्यमा पनि सितिमिति कसैले देख्न नपाइने एउटा गजबको तमासा देखाउन अनुरोध गरिबक्सेका थियौं र त्यो तमासा देखाउँदा जस्तोसुकै अपराध हुन गए पनि हामीबाट क्षमा बक्सनेछ भन्ने हुकुम बक्सेका थियौं। त्यसै हुकुम अनुसार बीरबलबाट यो तमासा देखाउने काम हुन गएको रहेछ। त्यसकारण तपाईहरूले यस कामलाई लिएर उनीमाथि रिस राग नराख्नुहोला। उनले जो जो गरे त्यो हाम्रो हुकुम अनुसार नै गरेका हुन्। यद्यपि यस प्रकारको तमासा नजर गरिबक्सने हाम्रो इच्छा थिएन, तैपनि उनले देखाइसकेपछि नजाति मान्नु हुँदैन। हाम्रो हुकुमको वफादारीमा कसैले उनमा द्वेष भाव राख्नु त्यो हामीमाथि नै द्वेष भाव राखेको ठानिनेछ। यस उसले सधैँभरि यिनका साथ सदाका झैँ सद्व्यवहार गर्ने गर्नु भन्ने शाही हुकुम बक्सियो। बादशाहको यस्तो हुकुम सुनेर सभामा बसेका र दरबारमा काम गर्ने समस्त हिन्दूहरू दङ्गदास परे, परन्तु मुसलमानहरू भने न्यास्रो भए। तिनीहरूले त बीरबललाई मनमा नै हजारौं गाली गर्न थाले। बीरबलले पनि उनका लुगाफाटाहरू मनचिन्ते महलबाट मगाइसकेका थिए। उही पोको खोलेर सबैको लुगा जसको हो उसलाई दिए। त्यसपछि सबैले आफ्नो आफ्नो लुगा लाए र आफ्ना आफ्ना ठाउँमा गई बसे। हिन्दूहरू मनमा नै मुस्कुराइरहे, मुसलमानहरू भित्रभित्रै दारा किटिरहेका थिए। अर्को दिन दयालु बादशाहले गजबसँग गजबको तमासा देखाएको बापत 1 लाखको पुरस्कार बीरबललाई दिए। दर्शक तथा श्रोतावृन्द, अकबर बीरबलका दुईवटा कथाहरू आजको भिडियोमा प्रस्तुत गरेको थिएँ। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। आज भने मैले गाउँ खाने कथा साथसाथै कमेन्ट वाचन गर्न पाइनँ, क्षमा माग्दै भोलिको भिडियोमा म अवश्य वाचन गर्नेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।